ओम श्री गणेशाय नमः। आजै दुई राशिहरूलाई धनको लाभ हुँदैछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ सायद शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। सधैँ यस्तै राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2041 साल साउन महिनाको 8 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 22 तारिक मंगलबार रहेको छ। आज मंगलबारको दिन विघ्नहर्ता गणेशजीको पूजा गर्नाले हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। आज साउन महिनाको कृष्ण पक्ष द्वितीय तिथि रहेको छ भने धनिष्ठा नक्षत्र गर करण आयुष्मान योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि मकर राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:22 छ भने साँझ सूर्यास्त 6:58 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 8 गते विशेष काम गर्ने राम्रो समय बिहानको 8:07 देखि बिहानको 8:17 रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 8:47 देखि बिहानको 10:29 रहेको छ। यो समयमा हजुरहरू सावधान रहनुहोला। यो समयमा मंगल कार्यहरू नगर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। आज कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। व्यवसायबाट पनि लाभ हुने मौका छ। आज नयाँ कामको सुरु गर्ने समय छ। व्यापारमा राम्रै धन लाभ हुनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित पार्न सकिनेछ। आज सामान्य प्रयासबाट काममा सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रका लागि अधुरा कामहरू बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। आज रचनात्मक काममा जुट्नुपर्ने समय छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेको कामको प्रशंसा हुनेछ। आज अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। निर्णय गलत ठाउँमा पर्न सक्छ। आज कडा प्रयास गरे पनि सफलता हात लागि हुँदैन। साथै आज वाद विवादको योग पनि रहेको छ। सावधान रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज पहिलेका कमी कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूले साथ पनि दिनेछन्। शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। आज व्यापारबाट सोचे झैँ लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। आज काममा हैरानी बढ्न सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आम्दानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला। भौतिक सुख सुविधाको साधन प्राप्त हुनेछ। शिक्षा क्षेत्र शुभ रहेको छ। सामाजिक काममा नेतृत्वदायी भूमिका खट्नुपर्नेछ। यसले आज मान सम्मानमा पनि राम्रो हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज काम भने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। आज आरामदायक यात्रामा रमाइलो हुनेछ। बोलीमा सजग नअपनाए झुटो आरोप लाग्न सक्छ। आज परिवारबाट टाढा बस्नुपर्नेछ। साथै साहित्यिक काममा मन जानेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। आज अरूका काममा समय खर्चनु पर्ला। पेटको खराबीले सताउला। आज पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। आज पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज काममा अलि प्रतिस्पर्धा गर्नुपर्ला। केही चुनौती समेत देखा पर्नेछन्। आज कोसिस गर्दा केही अवसर मिल्नेछ। आर्थिक पक्ष सबल बन्नेछ। आज चुनौतीहरू सजिलै पार लाग्नेछन्। बुद्धि र विवेकले राम्रो काम गर्नेछ। आज अनायासै ठिक निर्णय हुनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ तर खर्च बढ्नेछ। व्यापार व्यवसायबाट फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आज आँटेको काममा सफलता मिल्नको साथै आर्थिक लाभ हुने देखिन्छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ। मित्रवर्गबाट सहयोग पाइनेछ। आज सामाजिक एवं राजनीतिक काममा गरेको योगदानले मान सम्मान मिल्नेछ। आज घरेलु समस्याले सताए पनि गरेको कार्यबाट सफलता हुनेछ। त्यसैले गर्दा मन सन्तुष्टि रहनेछ।
कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज झमेला, विवाद र चोटपटकको योग रहेको छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। आज खर्चको मात्रा बढ्न सक्छ। आज काममा ढिला सुस्ती हुनुको साथै आर्थिक हानि हुन सक्छ। सावधान रहनुहोला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्नेछन्। स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित हुने सम्भावना छ। काम गर्नमा समय बिताए मनमा खुसी नै रहे पनि सोचे जस्तो सफलता मिल्ने छैन। तपाईहरूको राशिफल जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।